ल, आजको भिजिट चाहिँ र हाम्रो यहाँ डग यार्डमा हुनेछ। काका अब 3 हप्ता बसाइ अनि नेपाल फर्किहाल्नुहुन्छ होइन काका? त काकाको मोज छ अहिलेसम्म चाहिँ,
अहिलेसम्म ठिकै छ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ। बिजी बिजी होइन काका? अब यहाँ त भेटघाट यताउता थुप्रो छ। अब आफन्त हेर्नु पर्यो। अब हामी यहाँभित्र घुम्छ। यहाँभित्र बाजे पुर्खाले चाहिँ चलाएको सिपहरूदेखि लिएर।
त्यसमा त खानु फ्री हो के हो?
ल, टिकट प्राइसहरू हेर्नुहोस् हजुरहरू, यति महँगो छ खासमा। 32 पाउन्ड एकजनाको, फ्यामिलीलाई 85 पाउन्ड। यो बारकोड चाहिँ
यसमा चाहिँ होइन।
32 पाउन्डले यो सुहाउने स्क्यान गर त।
Light pieces of wood. Using the lines we've drawn, we make what is called a mold or a pattern or a template.
पानी जाँच सल्लाह छैन
And that mold is taken down to the building slip or the dry dock, where we use it to guide as we make the frame of the ship in proper, heavy timber. So, John, all the great ships, including Victory herself, start here. And that's why this is, to my mind, the most important place there is in all of the Navy today.
ए काठ काट्ने भन्दा चाहिँ यहाँ काठ काट्न आइपुगेछ बुढो।
त्यही डोरी यस्तो बनाउने कि पर।
यहाँ आवाज पनि आउँदै, आराको आवाज पनि दिँदो रहेछ है।
हेर्नु न नि।
सुन्यो बिमला, आरा काटेको आवाज पनि दिँदैछ क्या।
हजुर।
त्यहाँ टिभीमा आइराखेको छ यहाँ।
पुरा पानी जस्तो लाग्यो।
यसो गऱ्यो भने चाहिँ आउँछ। खिचिदिनु भयो।
त्यति बेलाकै सामानहरू छ नि त यो सबै ओरिजिनल हो।
तपाईँको थर्ड नम्बर भनेको छैन, beach loading mark 23 gun 1 नम्बरको चाहिँ क्या, beach loading 6 inches gun. यो पनि त गनै त रहेछ नि।
कुन चाहिँ? ए, त्यति बेलाको हेर्नुहोस् त।
आमा आमा,
जाउँ न, हामी पनि माथि चढौँ न।
जाउँ न हामी पनि माथिबाट।
यो सबमेरिन रहेछ त्यतिखेरको होइन।
सानो सबमेरिन, योभन्दा ठुलो तल राखेको छ एउटा, त्यहाँभित्र चाहिँ मान्छे नै पस्छ।
200 वर्ष अगाडि यिनीहरूसँग यस्तो मिसिन थियो, अनि यत्रो नेपालमा अहिलेसम्म छैन।
ए, अनि यत्रो सक्छ त? 200 वर्ष अगाडि यस्तो ब्लास्टिक मिसाइल यहाँ हेर्नुहोस् है साथीहरू।
बम चाहिँ हो,
यसरी हान्ने
यो पनि बम नै रहेछ नि त।
मिस
के खानु रहेछ क्या
घुमा
यसले कतिवटा मारेको होला है मान्छेहरू।
मारेको
ल, यो इन्जिनको ढिक्काहरू नै हेर्नुहोस् न कत्रो कत्रो यो।
अनि यहाँदेखि
यो यहाँ रहेछ नि काका।
ल साथीहरू, सबमेरिन चाहिँ यसरी ठहराएर राखेको छ। पानी सुकाएछ, पहिला पानी थियो, अहिले चाहिँ यता र उताबाट ठेलेर राखेको छ। यहाँ पानी टन्नै थियो पहिला त, अहिले चाहिँ सुकाएछ। मुनिबाट हेर्नुको लागि पनि मुनिबाट त्यसको पिट हेरौँ न।
जाने के के भन्ने तपाईँलाई?
Wheel turners are turning their wheel. I'm going to be doing what's known as closing the rope down the run. Now, when I let you out on your wow factor, anything up to a 36 mil is made on the inner run. Anything over that is made on the furthest run. So once again, all depending on the diameter of the rope being made, depends on the width of the groove in the top. What's happening? Okay, put your handles in the downward position for me. So would you mind coming over and holding
कहाँसम्म हेर्नु न,
युरोपकै सबैभन्दा लङ्गेस्ट रोप बनाउने फ्याक्ट्री
युरोपको होइन, यो वर्ल्डकै होला नि,
वर्ल्डकै होला नि।
युरोप भन्यो
यति लामो आँखाले भ्याउँदैन।
अब एसियामा त हुँदैन नि।
ए।
गुडिराखेको। अब यहाँ त अर्डर आयो भने मात्रै बनाउँदा हुने रहेछ, साँच्चै त्यही गर्छ होला। ए
युरोपको सबभन्दा लामो डोरी फ्याक्ट्री,
लठारो फ्याक्ट्री।
लठाडो
लठारो फ्याक्ट्रीमा हामी डुल्दैछौँ।
लठाडो। ओके साथीहरू, आजको भिडियो यतिमै राखौँ है त। बाई, अब लाग्नु पर्यो घरतिर।